नमस्कार यहाँहरू सबैलाई। आज मैले चाहिँ तपाईहरुको लागि लोकसेवा पढ्नेका लागि महत्त्वपूर्ण टिप्सहरू लिएर आएको छु। ती टिप्सहरू के के हुन् भन्ने बारेमा जानकारी दिन गइरहेको छु। तपाईहरु पनि लोकसेवाको तयारी गर्दै हुनुहुन्छ, शिक्षक सेवाको तयारी गर्दै हुनुहुन्छ अथवा कुनै पनि परीक्षाहरूको तयारी गर्दै हुनुहुन्छ भने कसरी पढ्दा चाहिँ उपयुक्त हुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। तपाईहरुले पनि यसरी नै यी टिप्सहरू फलो गर्नुभयो भने अवश्य पनि केही पनि सुधार भएको देख्नुहुनेछ, पाउनुहुनेछ। आफूले आफूलाई यी कुराहरू चाहिँ राम्ररी ख्याल गरेर पढ्न सक्नुहुन्छ। र हाम्रो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामीलाई धेरै नै सपोर्टहरू गरिरहनु भएको छ, यस्तै सपोर्टहरू गर्नुहोला। साथै लाइक, कमेन्ट र सेयर गर्नुहोला यो भिडियोलाई। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र लोकसेवा पढ्नका लागि उपयुक्त टिप्सहरू, पहिलो कुरा त रुटिन बनाएर पढ्ने। विभिन्न तरिकाले रुटिनहरू बनाउन सकिन्छ। पहिला पहिला हामीहरूले स्कुलहरूमा पढ्दा पनि रुटिन बनाएर पढ्थ्यौँ, त्यस्तै तरिकाले नै रुटिनहरू बनाएर पढ्न सकिन्छ। खाने समय, मनोरञ्जन गर्ने समय, मोबाइल चलाउने समय, सरसफाइ गर्ने समयहरू छुट्याएर, आराम गर्ने समयहरू पनि छुट्याएर मजाले रुटिन बनाएर पढ्न सकिन्छ। भने 2 नम्बरमा छ लेख्ने अभ्यास अधिकतम गर्ने। लेख्ने अभ्यासले चाहिँ तपाईहरुलाई अधिकतम धेरै नै राम्रो गराउने गर्दछ, किनकि तपाईहरुलाई लेख्दाखेरि सम्झिने शक्ति पनि बढी हुन्छ, लेख्दाखेरि धेरै नै उपयुक्त हुन्छ। र तेस्रो नम्बरमा छ समयको व्यवस्थापनमा ध्यान दिने। समयको व्यवस्थापनमा ध्यान दिन चाहिँ रुटिन बनाएर पढेपछि पनि हुन्छ। र समसामयिक विषयमा अपडेट हुने, जस्तै प्रत्येक दिन घट्ने गरेका तथा विभिन्न अन्तर्राष्ट्रिय तथा राष्ट्रिय स्तरमा प्रत्येक दिन घट्ने गरेका घटनाहरूको पनि टिपोट गरेर नोट बनाएर तपाईहरुले पढ्नुभयो भने चाहिँ तपाईहरुलाई धेरै नै राम्रो हुनेछ। र 5 नम्बरमा छ विषयवस्तु सम्बन्धी तथ्य, तथ्याङ्क र चित्रलाई महत्त्व दिने भनेको छ। र विषयवस्तु सम्बन्धी तथ्य, तथ्याङ्कहरूलाई महत्त्व दिने, चित्रहरू बढी हेर्ने, कुनै पनि विषयवस्तुको चित्र हेरियो भने बढी बुझिन्छ। हजार शब्दले वर्णन गर्न नसक्ने चिज एक चित्रले देखाउँछ भन्ने त उखानै छ, त्यही अनुसार गऱ्यो भने धेरै नै राम्रो हुन्छ। र विषयवस्तुहरूलाई तुलना गरेर पढ्ने, कुनै पनि दुईवटा विषयवस्तुहरू छन् भने तिनीहरूबीच तुलना गरेर पढ्यो भने पनि धेरै राम्रो हुन्छ। एउटा लेखकको पुस्तकलाई आधार मानेर पढ्ने, कुनै पनि एउटा लेखकको पुस्तकलाई आधार मानेर पढेपछि ठेट कुराहरू थाहा पाइन्छ। धेरै लेखकका फरक फरक विचारहरू हुन सक्छन्, यसले गर्दा तपाईहरुलाई दोधारमा पार्न सक्छ। त्यसैले एउटै लेखकको पुस्तकलाई आधार मानेर पढ्ने गर्नुपर्दछ। तर बजारमा पाइने धेरै पुस्तकमा आँखा पुर्याउने भनेको अरू पुस्तकमा आँखा पुर्याउने, तर महत्त्वका साथ चाहिँ एकजना लेखकको पुस्तकलाई मात्र हेरेर पढ्ने, दाँजेर पढ्ने र सटिक, शुद्ध, सरल र मिठासपूर्ण प्रस्तुतिमा उत्तर लेख्ने बानीको चाहिँ विकास गर्नुपर्ने हुन्छ। मागेको ठेट कुरा मात्रै सरल, सटिक, बुँदागत रूपमा लेख्नुभयो भने धेरै क्वेसनहरू गर्न पनि सकिन्छ र मिठास पनि हुन्छ र क्वेसनले खोजेको कुरा पनि त्यसमा हुने गर्दछ। उत्तर लेख्दा सुरुवात र निष्कर्ष चोटिलो बनाउने, जहिले पनि उत्तर लेख्दा सुरुवातमा र निष्कर्ष पनि धेरै राम्रो, उत्कृष्ट, खास कुरा के हो, ठेट कुरा के हो त्यो लेख्नु गर्नुभयो भने परीक्षामा धेरै नै फाइदा हुने गर्दछ। लेखाइमा पनि समय व्यवस्थापन गर्ने, सबै क्वेसनलाई समय छुट्याएर लेखाइमा व्यवस्थापन, लेखाइ छिटो छिटो र राम्रो तरिकाले लेख्नुपर्छ। अलुङ्गो तरिकाले हात चलाउनु भयो भने चाहिँ राम्रोसँग लेख्न सकिन्छ। पेनलाई गाडेर लेख्ने भने चाहिँ हात छिटो दुख्छ, यसले गर्दा लेखाइमा समस्या हुन सक्छ। त्यसैले लेखाइमा पनि समय व्यवस्थापन गर्ने गर्नुपर्छ। सिलसिलेवार प्रस्तुति दिने गर्नुपर्दछ। अन्तर्वार्तामा डराउने, विश्लेषणात्मक जवाफ दिने, नडराउने, विश्लेषणात्मक जवाफ दिने काम गर्नुपर्छ। नकारात्मक जवाफ नदिने दिनु हुँदैन कहिले पनि। यति कुराहरू चाहिँ तपाईहरुले राम्रोसँग ख्याल गर्नुभयो भने चाहिँ तपाईँको गेन हुने गर्दछ। त्यसैले यतिन्जेलसम्म भिडियो हेर्नुभएकोमा यहाँलाई धन्यवाद। यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला, साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजलाई यति नै, नमस्कार, धन्यवाद।